नेपाल सरकार राजनीतिक दलका केन्द्रीय नेतृत्वहरूको आपसी समन्वयबाट अगाडि बढिसक्दाखेरिको जुन किसिमको हामीलाई निर्देशन आउँछ त्यही अनुसार गर्ने, त्यो नीतिगत कुरामा त्यो असर, त्यो फ्याक्टर रहन्छ जस्तो लाग्छ मलाई। त्यो किनभने वातावरण कस्तो बन्ने भन्ने कुरो माथिबाट जस्तो नीति बन्छ, जस्तो सहकार्य बन्छ, त्यही हाम्रो जिल्ला स्तरमा हामी त कार्यान्वयन गर्ने निकाय हो नि त। त्यो भएर हामीलाई चाहिँ अहिलेसम्म आएको हाम्रो जिल्ला स्थित परिवेश सहज छ। अरू नीतिगत कुराहरू, नीतिगत परिवेशहरू केन्द्रीय स्तरमा जे जस्तो बन्छ त्यही अनुसार हामी चल्ने नै भइहाल्छ। स्थानीय तहमा अथवा जिल्लागत रूपमा रहने राजनीतिक दल अथवा उम्मेदवारहरू बिचको एक आपसको सम्बन्ध, त्यसले पनि निर्वाचनको असरलाई, त्यसले पनि जोखिमलाई देखाउनुहुन्छ। किनभने उहाँहरू बिचको समन्वय भयो भने निर्वाचन आनन्दले चल्छ, एक आपसमा वैमनस्यपूर्ण वातावरण रहने फेरि अर्को किसिमको समस्या आउन सक्छ। उम्मेदवार उम्मेदवार बिचको सम्बन्ध पनि एउटा जोखिमपूर्ण रहन्छ होइन। त्यसैले गर्दाखेरि सम्बन्ध यो जोखिमपूर्ण भनेको आन्तरिक बाह्य अनेक किसिमका फ्याक्टरहरू हुन्छन्, त्यसलाई न्यूनीकरण गर्दै समाधान गर्दै अगाडि जाने हो। निर्वाचन निर्वाचन आयोगले मात्रै गरेर हुने होइन, हामी एउटा पाटो हो, मेन फ्याक्टर हो, तर यसमा सबैको सामूहिक प्रतिबद्धता अथवा सहयोग भएन भने यो पूर्ण रूपमा सफल हुन सक्दैन। त्यसैले सबै हाम्रो सञ्चार जगत, राजनीतिक दल, स्थानीय तह, अन्य सरकारहरू सबैले विभिन्न तहबाट तह तब्काबाट सहयोग गरिदिनु भयो भने एउटा निर्वाचनलाई उदाहरणीय रूपमा सम्पन्न गर्न सकिन्छ। हामीले गर्दाखेरि केही कामहरू गर्दाखेरि छुट्छ भने तपाईँहरू अथवा मिडियाबाट बाहिरबाट तपाईँहरू यो काम गर्दा सहिलो हुन्छ है भनिदिनु भयो भने हामी त्यही अनुसारको एउटा हाम्रो कार्यशैली, कार्यप्रणालीलाई सुधार गरेर जान सक्ने अवस्था रहन्छ। त्यसैले जसले जहाँबाट जे जसरी हुन्छ सहयोगले सबै किसिमको सहयोग र सुझावको हामी अपेक्षा गर्छौँ। त्यही अनुसार भइदियो भने एउटा निर्वाचनलाई सशक्त रूपमा सम्पन्न गर्न केही समस्या छैन।
नमस्कार, कार्यक्रम शासकीय संवादमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो शासकीय संवादको नयाँ श्रृङ्खलामा आज पुनः उपस्थित भइसकेका छौँ। शासकीय संवादको यो श्रृङ्खलामा हामी आगामी निर्वाचनका विषयमा कुराकानी गर्नेछौँ। आगामी फाल्गुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन र माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचन लगायतका विषयमा कुराकानी गर्नेछौँ। निर्वाचनको तयारी, चुनौती र निष्पक्षताबारे आजको कुराकानीमा हामी केन्द्रित हुनेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बागमती प्रदेश निर्वाचन कार्यालयका प्रमुख हरिप्रसाद ढकाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, thank you.
के छ निर्वाचनको तयारी, कस्तो हुँदैछ, कस्तो अवस्थामा पुगेको छ?
नेपाल सरकारको सिफारिसमा प्रतिनिधि सभाको निर्वाचन फागुन 21लाई र राष्ट्रिय सभाको निर्वाचन माघ 11लाई निश्चित भइसकेपछि निर्वाचन आयोगले त्यो दुईटा मितिलाई केन्द्रमा राखेर निर्वाचनको तयारीलाई हामीले प्यारलली अगाडि बढाइरहेका छौँ। हामीले प्रतिनिधि सभाको निर्वाचनको तयारीको सन्दर्भमा कुरा गर्दाखेरि मतदाता नामावलीको पाटो सम्पन्न गरिसक्यौँ, मतदान स्थलहरूको निर्धारण सम्पन्न गरिसकेको अवस्था छ जिल्लागत रूपमा। अब नोमिनेसन भएर निर्वाचन प्रचार प्रसारतिर दलहरू लाग्नुहुन्छ भने हामी निर्वाचन कार्यालय चाहिँ व्यवस्थापकीय पाटोमा लाग्ने काम बाँकी छ। राष्ट्रिय सभाको सन्दर्भमा अब मतदाताहरूको जसलाई हामी निर्वाचक मण्डल भन्छौँ, उहाँहरूको नामावली प्रकाशित गर्ने काम सम्पन्न भइसकेर भोलि 22 गते अन्तिम नामावली मतदाताको प्रकाशित गरिसकेपछि पर्सि 23 गते अब नोमिनेसनको चरणसम्म हामी आइसकेका छौँ। त्यसलाई आवश्यक पर्ने मतदान स्थलहरू पनि हामीले निर्धारण गरेर अगाडि बढिसकेका छौँ भनेपछि अब व्यवस्थापक हिसाबले निर्वाचनको तयारी हामी अगाडि बढाइरहेका छौँ।
यो प्रदेश निर्वाचन कार्यालयले मकवानपुर जिल्लालाई, जिल्ला कार्यालयलाई पनि हेर्छ, मकवानपुर जिल्लालाई हेर्छ।
हजुर,
मकवानपुरकै सन्दर्भमा चाहिँ तयारी कतिको अगाडि बढेको छ?
मकवानपुरको सन्दर्भमा प्रतिनिधि सभालाई लिएर जाउँ हामीले। प्रतिनिधि सभामा विगत 2079 सालमा 3,00,733 मतदाता हुनुहुन्थ्यो। त्यस पछाडि नामावली दर्ता हाम्रो रेगुलर चलिरह्यो र अस्ति निर्वाचनको मिति घोषणा भइसकेपछि हामीले विशेष रूपमा नाम दर्ताको प्रोसेसलाई अगाडि बढाएर अहिले नामावली लगभग 14,601 मतदाता थपिसकेर अहिले हाम्रो 3,15,334 मतदाता हाम्रो फाइनल नामावली हामीले तयार गरिसकेका छौँ। त्यस्तै हाम्रो 167वटा मतदान स्थलहरू छौँ। ती 167वटा मतदान स्थलमा 374वटा मतदान केन्द्र र कुन मतदान केन्द्रमा कुन वडाको कुन सिरियलदेखि कुन सिरियलसम्मको मतदाता गएर भोट हाल्ने भनेर हामीले क्याटेगोराइज गरेर एक किसिमले भन्दाखेरि मतदाता मतदान केन्द्र हाम्रो टुङ्गिसकेको अवस्था छ। अर्को पाटो ती केन्द्रहरू कुन अवस्था छ भनेर जिल्ला सुरक्षा समितिको संयोजक प्रमुख जिल्ला अधिकारीसहित हामी अहिले स्थानीय तहहरूमा पुग्ने र स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम गर्दै भोलिको लागि के कस्ता सहयोगहरू गर्न सकिन्छ, के कस्तो गर्न सकिन्छ भन्ने एउटा पाटोमा त्यसरी गइरहेको छ भने जिल्लास्थित सरोकारवालाहरूसँग, राजनीतिक दलहरू लगायत सरोकारवालाहरूसँग हामी निरन्तर सम्पर्क समन्वयमा रहेर काम गरिरहेका छौँ।
यो हजुरले यो भनिरहँदाखेरि स्थानीय तहका जनप्रतिनिधि जो अहिले हुनुहुन्छ निर्वाचनकै सन्दर्भमा कतिको पोजिटिभ हुनुहुन्छ र कतिको समन्वय चाहिँ कस्तो खाले समन्वय चाहिँ कतिसम्मको हजुरहरूको अपेक्षा हो र कतिसम्मको पाउने अपेक्षा गर्नुभएको छ, उहाँहरूको चाहिँ अपेक्षा के छ?
यस्तो छ, निर्वाचनको पाटो कस्तो रह्यो भन्दाखेरि निर्वाचन नेपाल सरकारबाट घोषणा भयो, निर्वाचन व्यवस्थापनको मेन जिम्मेवारी भनेको निर्वाचन आयोगको भयो। तर निर्वाचन आयोग आफैले सबै काम गर्न सक्ने अवस्था रहँदैन। सबै नागरिक समाज, स्थानीय तह, राजनीतिक दल अनि सबै सरकारहरूको सामूहिक प्रयासबाट मात्रै एउटा निर्वाचनलाई सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ। त्यस सन्दर्भमा हामी जिल्ला स्तरमा त हामी निरन्तर सहयोग सम्पर्कमा छौँ। अनि स्थानीय तहमा भोलि हाम्रो मतदान केन्द्रको लागि कर्मचारी खटेर गइसकेपछि उहाँहरूलाई विभिन्न प्रकारका सहयोग समन्वयहरू आवश्यक पर्न सक्छ। ती साथ समन्वयको हामीले अपेक्षा गरेका छौँ। एक अर्को स्थानीय तहको जननिर्वाचित प्रतिनिधिहरू निर्वाचितै भएर आइसकेको कारणले निर्वाचनमा के कस्तो गतिविधि गर्न सहज हुन्छ, के कस्तो गर्न पाइँदैन भन्ने कुरा उहाँहरू आफै विज्ञ हुनुहुन्छ। त्यसैले उहाँहरूको अनुभव पनि लिने, भौगोलिकताको बारेमा पनि अनुभव लिने कारणले गर्दाखेरि उहाँहरूको सहयोग चाहिँ हामीले एकदम अमूल्य रहनेछ भनेको छौँ। उहाँहरूबाट पनि हामीलाई फिडब्याक चाहिँ के आइरहेछ भने हाम्रो स्थानीय तह अन्तर्गत तपाईँ निर्वाचनलाई चाहिँ हामी प्रभावकारी रूपमा सम्पन्न गर्न जे जस्तो सहयोगको तपाईँहरूले आवश्यकता पर्छ त्यो हामी गर्छौँ भन्ने प्रतिबद्धता छ।
यो अहिलेको बदलिँदो परिस्थिति छ, यो चुनाव बाहिरबाट हेर्दाखेरि त्यति सहज चाहिँ देखिँदैन। यहाँहरूको आन्तरिक तयारी छुट्टै होला, राजनीतिक दलहरूसँगको समन्वयलाई कसरी अगाडि बढाउनु भएको छ?
यस्तो छ, तपाईँले जोड्न सक्नुभएको कुरा, खोज्नु भएको कुरालाई अब त्यो नीतिगत पाटोहरूसँग जोडिन्छ। ती भनेका नेपाल सरकार राजनीतिक दलका केन्द्रीय नेतृत्वहरूको आपसी समन्वयबाट अगाडि बढिसक्दाखेरिको जुन किसिमको हामीलाई निर्देशन आउँछ त्यही अनुसार गर्ने, त्यो नीतिगत कुरामा त्यो असर, त्यो फ्याक्टर रहन्छ जस्तो लाग्छ मलाई। त्यो किनभने वातावरण कस्तो बन्ने भन्ने कुरा माथिबाट जस्तो नीति बन्छ, जस्तो सहकार्य बन्छ, त्यही हाम्रो जिल्ला स्तरमा हामी त कार्यान्वयन गर्ने निकाय हो नि त। त्यो भएर हामीलाई चाहिँ अहिलेसम्म आएको हाम्रो जिल्ला स्थित परिवेश सहज छ। अरू नीतिगत कुराहरू, नीतिगत परिवेशहरू केन्द्रीय स्तरमा जे जस्तो बन्छ त्यही अनुसार हामी चल्ने नै भइहाल्छ।
अहिलेको निर्वाचनमा पछिल्लो पुस्ताका जेनजी भनौँ न, जेनजीका युवाहरूको सहभागिता कतिको हुन्छ जस्तो लाग्छ?
यस्तो छ, हिजो हामीले फिल्डमा बसेर मैले प्र्याक्टिकली कुरा गर्दैछु। हिजो हामीले नामावली दर्ता गर्ने क्रममा जुन किसिमको युवा समूहको उपस्थिति हामीले पायौँ अनि भोटिङ प्याटर्नमा हिजो भोट हालेर के हुन्छ र भन्ने हाम्रो भर्खर युवा भाइ बहिनीहरू अब भोट हाल्नु पर्दो रहेछ, भोट हाल्ने हो यसपालि त भन्ने किसिमको जुन उत्प्रेरणा पायौँ अनि दर्ता गर्न उहाँहरूको चाख हेर्दाखेरि उहाँहरूको उपस्थिति एकदम लोभलाग्दो थियो होइन। त्यो लोभलाग्दो उपस्थितिलाई भोलि मतदान केन्द्रसम्म गइदिनु भयो भने निश्चय पनि त्यसले राम्रो आउटपुट निकाल्छ।
यो अहिलेको निर्वाचन आयोगको चाहिँ जस्तै युवा, महिला, अपाङ्गता भएका, के अरे अपाङ्गता भएका मतदाताको सहभागिता बढाउनलाई चाहिँ आयोगले के कस्ता विशेष व्यवस्थाहरू चाहिँ के के गरेको छ?
हजुर, व्यवस्थित निर्वाचन आयोगको मेन उद्देश्य भनेको सबै नागरिकहरूको समान प्रतिनिधित्व रहोस्, प्रभावकारी उपस्थिति रहोस् भन्ने अपेक्षा हुन्छ। निर्वाचन आयोगको ठ्याक्क दुईवटा उद्देश्य हुन्छ। एउटा मतदानको प्रतिशत बढाउने, सबै नागरिकको सहभागिता बढाउने एउटा हुन्छ भने लाइन लागेर भोट गरिसकेको भोटलाई गर्न सक्ने अवस्थामा, मतदान गर्न सक्ने अवस्थामा पुर्याउने भनेको इनभ्यालिड भोटको रेसियो घटाउने, मतदानको बदर मत हुनबाट जोगाउने दुईटा मुख्य उद्देश्य रहेको हुन्छ। अब हजुरले भने जस्तो युवा वर्गलाई आकर्षण अनि अलि नसक्ने वर्गलाई पनि सहभागिता जनाउनको लागि अब मतदाता शिक्षाको कार्यक्रमहरू हामी नियमित गरिरहेको हुन्छौँ। मतदाता शिक्षाको कार्यक्रम गर्दाखेरि सरकार वर्गसम्म प्रभावकारी रूपले जुन माध्यम पुग्न सक्छ ती माध्यमहरू अपनाउने प्रयासमा हामी रहन्छौँ। सोसल मिडियाहरूको प्रयोग, छापा मिडियाहरूको प्रयोग र श्रव्य दृश्य माध्यमहरूको प्रयोग अनेक विधि र प्रक्रियाबाट उहाँहरूलाई सचेतना गर्ने काम निर्वाचन आयोगले गर्छ र निर्वाचन आयोगले गरेको कार्यमा सबै राजनीतिक दल र सरकारहरूको भूमिका र प्रभावकारी रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। किनभने प्रत्येक घरमा बुझ्ने मान्छे हुनुहुन्छ, प्रत्येक समाजमा बुझ्ने मान्छे हुनुहुन्छ। आफ्नो घर, आफ्नो वरपरको समुदायलाई सबैले सशक्त बनाउन सक्यो भने अवश्य पनि त्यो वर्गलाई मतदान स्थलसम्म पुग्न प्रेरणा प्रदान गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यो निर्वाचनको हजुरले भनिरहँदाखेरि सामाजिक सञ्जाल, सोसल मिडियाका कुराहरू गर्नुभयो।
हजुर,
सामाजिक सञ्जालले चाहिँ कतिपय अवस्थामा भ्रम फैलाउने, होइन, गलत सूचनालाई चाहिँ प्रवाह गर्ने, त्यसले चाहिँ निर्वाचनलाई नै असर गर्ने जस्ता कुराहरू पनि देखिन्छन्। यसलाई यस्ता गलत र सूचना, भ्रामक समाचारहरूलाई चाहिँ नियन्त्रण गर्न आयोगको तयारी चाहिँ के के छ?
तपाईँले एकदम ठिक कुरा उठाइदिनु भयो। अहिलेको हाम्रो समस्या र समाजको समस्या पनि कसैले वास्तविकता के हो नभनी नबुझिकन लेखिदिँदा अथवा प्रस्तुत गरिदिँदाखेरि त्यसले समाजमा अनेक किसिमका नकारात्मक हावाहरू, हुइमहरू फैलिरहेको छ। त्यसैले हामी चाहिँ के अनुरोध गर्छौँ भने निर्वाचन सम्बन्धी सूचना अथवा जानकारी प्रवाह गर्दाखेरि आधिकारिक निकायबाट जारी भएको सूचना र जानकारीहरूलाई ग्रहण गरिदिनुहोस् एक पाटो। अर्को, कोही उम्मेदवार अथवा केही राजनीतिक दलसँगको समाचार छ भने सम्बन्धित पक्षसँग बुझेर प्रवाह गरिदिनुहोस् एउटा पाटो। अब ती पाटालाई नियन्त्रण कसरी गर्न सकिन्छ भने त निर्वाचन आयोगबाट बेला बेलामा विभिन्न विज्ञप्तिहरू मार्फत त्यसको लागि प्रभावकारी उपाय अपनाइनेछ भन्ने छ। ती नीतिहरू बिस्तारै आउने छन्। अहिले हामी प्रारम्भिक चरणमा छौँ। जब हामी निर्वाचन चरणतिर अगाडि बढ्दै जान्छौँ त्यही किसिमका नीतिहरू बनेर आउनेछ, हामी त्यसलाई जिल्ला स्तरमा लागू गर्नेछौँ।
यो हजुरले यसो भनिरहँदाखेरि मलाई चाहिँ लागेको निर्वाचन आयोगले विभिन्न तयारीहरू गर्छ, आचार संहितै लागू गर्छ निर्वाचन सम्बन्धी, तर त्यो प्रभावकारी चाहिँ बन्न सकिरहेको छैन।
हजुर हजुर
हामीले अघिल्ला निर्वाचनहरूमा पनि यो कुराहरू देखेका छौँ। त्यसलाई प्रभावकारी बनाउन अझै के गर्न सकिन्छ? यहाँ निर्वाचन प्रदेशकै कार्यालय प्रमुखका हिसाबले भन्दाखेरि आफ्नै प्रदेशमा, आफ्नै जिल्लामा पनि, मकवानपुरमा पनि यसलाई प्रभावकारी बनाउन अझै के गर्नु पर्ला?
हजुर हजुर। निर्वाचनमा सबै उम्मेदवारहरूको समान प्रतिनिधित्व रहोस्, सबैले समान अवसरको उपयोग गर्न पाउन् भनेर निर्वाचन आचार संहिताको तर्जुमा गरिन्छ। कुनै एउटा पक्ष अथवा उम्मेदवारले अनावश्यक प्रचार प्रसार, अनावश्यक माहौल खडा नहोस्, सबैले समान अवसर पाउन् भनेर निर्वाचन आचार संहिताको तर्जुमा गरिन्छ। तपाईँले भन्नुभएको कुरा जस्तो आचार संहिता त लागू छ, तर त्यसको कार्यान्वयन पूर्ण प्रभावकारी छैन भन्ने कुरो उठिरहन्छ, हामीले देखि पनि रहन्छौँ। ती आइसकेका कुराहरूलाई हामीले तत्कालै त्यो सम्बन्धित पक्षलाई सचेत गराउने काम हामीले गर्छौँ। तपाईँको यस्तो कम्प्लेन छ, यसलाई सुधार गर्नुहोस् है भन्ने पाटो हामी त्यो पाटोमा हामी गइरहेछौँ। अर्को त्यसको आचार संहिता एउटा के हो भन्दाखेरि विवेक सर, त्यो एउटा नैतिक बन्धन हो। यो दण्डात्मक भन्दा पनि नैतिक हो। जब नैतिक बन्धन हुँदाहुँदै त्यसको पराकाष्ठमा जान्छ, त्यसलाई कन्ट्रोल गर्न सकिन्न, त्यसलाई बल्ल दण्डात्मक पाटोमा हामी जानुपर्ने हुन्छ। अब चाहिँ अहिले पनि निर्वाचन आयोगले आचार संहिता 2082 पास गरिसकेका छ। त्यो आचार संहिता निर्वाचन आयोगले तोकेको मितिदेखि लागू हुनेछ भन्ने व्यवस्था छ र त्यो आयोगले तोक्न बाँकी छ। अब त्यो छिट्टै तोकेर आइसकेपछि अब यो निर्वाचनमा तोकिएको आचार संहितालाई पूर्ण रूपमा कार्यान्वयन गरेर त्यही अनुसारको वातावरण सिर्जना गर्ने काम निर्वाचन आयोगले नै गर्छ। निर्वाचन व्यवस्थापन निकाय खटिने विभिन्न संयन्त्रहरूले पनि गर्छन् र त्यो वातावरणलाई सहजीकरण र त्यही अनुसारको व्यवस्थापन गर्ने काममा सबै नागरिकहरूको सामूहिक प्रयत्न भइदियो भने अझै त्यसलाई प्रभावकारी रूपमा प्रभावकारी हुन जान्छ भन्ने हामीले लागिरहेको छौँ। यो भनेको बाटामा केही भइरहेछ, आचार संहिता विपरीत गतिविधि भइरहेछ भने एउटा सचेत नागरिकले, सचेत प्रबुद्ध व्यक्तिले यस्तो भइरहेछ तर यो आचार संहिताले यो दिँदैन, तपाईँहरूले के गरिरहनु भएको छ भनेर ठाउँ ठाउँबाट प्रश्न उठाउन सकियो भने नैतिक दबाब अवश्य सिर्जना हुन्छ भन्ने हामीलाई लागेको छ।
यो अब चुनावको विषयमा यहाँहरूले तयारी गरिरहनु भएको छ, तयारी करिब करिब यहाँहरूको अगाडि नै गइरहेको छ। फागुन 21 को निर्वाचनको चुनौती चाहिँ कार्यालय प्रमुखका हिसाबले निर्वाचनमा फागुन 21 को निर्वाचनका चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ मकवानपुरको सन्दर्भमा?
हजुर, यस्तो छ, त्यो निर्वाचनका विभिन्न आयामहरू हुन्छन्, ती आयाम अनुसार चुनौतीहरू पनि फरक फरक आउँछन्। जस्तै अब निर्वाचनका अनेक पक्षहरू भन्दाखेरि त्यसका जनशक्तिको पाटो पनि चुनौतीपूर्ण छ, हाम्रो भौगोलिकता पनि चुनौतीपूर्ण छ होइन। अब जनशक्ति विभिन्न प्रविधि भएका विभिन्न प्रकारका साथीहरूलाई फिल्डमा खटाउनु पर्ने हुन्छ, उहाँहरूको व्यवहारले हामीलाई त्यो निर्वाचनलाई असर गरेर आउँछ, एउटा पाटो रहन्छ। अर्को स्थानीय तहमा अथवा जिल्लागत रूपमा रहने राजनीतिक दल अथवा उम्मेदवारहरू बिचको एक आपसको सम्बन्ध, त्यसले पनि निर्वाचनको असरलाई, त्यसले पनि जोखिमलाई देखाउनुहुन्छ। किनभने उहाँहरू बिचको समन्वय भयो भने निर्वाचन आनन्दले चल्छ, एक आपसमा वैमनस्यपूर्ण वातावरण रहने फेरि अर्को किसिमको समस्या आउन सक्छ। उम्मेदवार उम्मेदवार बिचको सम्बन्ध पनि एउटा जोखिमपूर्ण रहन्छ होइन। त्यसैले गर्दाखेरि सम्बन्ध यो जोखिमपूर्ण भनेको आन्तरिक बाह्य अनेक किसिमका फ्याक्टरहरू हुन्छन्, त्यसलाई न्यूनीकरण गर्दै समाधान गर्दै अगाडि जाने हो।
यो चुनाव गरिरहँदाखेरि हामीले खर्चको आकलन पनि गर्नुपर्छ होला।
हजुर,
सरसर्ती मकवानपुर जिल्लाको चुनाव सङ्कलन सम्पन्न गर्दा प्रतिनिधि सभा निर्वाचनमा चाहिँ कति जतिको खर्चको अनुमान गरिन्छ?
यस्तो छ विवाह सर, यो खर्चको पाटाहरू विभिन्न कोणबाट आइरहेको हुन्छ। फेरि जस्तै हजुरले अहिले म निर्वाचन अधिकारी, निर्वाचन आयोगको स्थायी प्रदेश निर्वाचन कार्यालयमा हाम्रो निर्वाचन कार्यालय छुट्टै छ, हामी एक किसिमको खर्च हामीलाई आउँछ। अर्को अब माघको 2 गते मुख्य निर्वाचन अधिकृत कार्यालय र निर्वाचन अधिकृत कार्यालय खडा हुन्छ, जसको नेतृत्व मुख्य निर्वाचन अधिकृत कार्यालयमा माननीय जिल्ला न्यायाधीशको हुन्छ, अर्कोमा चाहिँ कानुन सेवाको उपसचिवको नेतृत्वमा अफिस खडा हुन्छ। त्यसको जनशक्ति छुट्टै, अफिस छुट्टै हुन्छ, उहाँहरूलाई छुट्टै व्यवस्थापन खर्च आउँछ। अर्को सामग्रीको ढुवानीको पाटो अनि सुरक्षाको पाटो फेरि अर्कोतिर गृहतिर जान्छ। त्यसैले गर्दा यति नै खर्च हुन्छ निर्वाचनमा भनेर निर्वाचन आयोगले विभिन्न ठाउँमा गएको ती खर्चहरूलाई कम्पाइल गरेर मात्रै निर्धारण गर्न सकिन्छ। अहिले हाम्रो निर्वाचन कार्यालयको तर्फ भन्दाखेरि अहिले खर्च कति लाग्छ भनेर तर्जुमा गरेर बिस्तारै बजेट निको पाटो आउने क्रम बढ्छ। ठ्याक्कै यति छ बजेट भन्न सक्ने अवस्था अहिले छैन।
मकवानपुर जिल्लामा निर्वाचन भन्दा पनि यो शान्तिपूर्ण रूपमै निर्वाचनहरू भइरहेका छन्। अघिल्ला निर्वाचनहरू पनि त्यस्तो कुनै अप्रिय घटना नभइकन शान्तिपूर्ण सहज रूपमै भएको चाहिँ उदाहरणहरू छन्।
हजुर हजुर
यो पालिको निर्वाचनमा चाहिँ यसलाई निर्वाचनलाई स्वतन्त्र निष्पक्ष बनाउनलाई, भयरहित बनाउन सुरक्षा निकायसँग यहाँहरूको समन्वय कसरी अगाडि बढिरहेको छ, के कस्तो सहकार्य भइरहेको छ?
हजुर, निर्वाचनको व्यवस्थापनको कुरा गर्दा सुरक्षा व्यवस्थापन महत्त्वपूर्ण कुरा हुन्छ। अहिले पनि हामी निर्वाचन आयोग र प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहने जिल्ला सुरक्षा समिति हामी दैनिक सम्पर्क समन्वयमा छौँ। हामी अहिले पनि हामी संयुक्त रूपमा मतदान केन्द्रहरूमा जाने, नियमित बैठकहरू बस्ने काम गरिरहेका छौँ। अब जिल्लाको अहिलेसम्मको अवस्था एकदम शान्तिपूर्ण छ। फिल्डमा हामी गएको अनुसार एकदम राम्रो वातावरण हामीले पाइरहेछौँ। त्यसैले जिल्लामा शान्ति सुरक्षा कुनै समस्या छैन भन्ने मैले लागिरहेछ। हाम्रो किन सरहरूको सम्पर्क समन्वय र हामी निरन्तर त्यसमा छौँ। अनि यो पाटो कस्तो भने हिजो के गरियो त्यसलाई बिस्तारै बिस्तारै हिजोको समस्यालाई केलाउँदै भोलिका दिनहरू झन् सुधार गर्दै जाने पाटो हो। अहिले तपाईँले भने जस्तो हिजोको दिनमा त निर्वाचन मकवानपुरको निर्वाचन एउटा शान्तिपूर्ण रूपमा सम्पन्न गर्यो भने भोलि त्यसैलाई कायम गर्दै त्यसमा अझै सुधार गर्दै एउटा नमुना निर्वाचनको रूपमा सम्पन्न गर्न सक्छौँ भन्ने हामीले अपेक्षा ल्याएका छौँ। त्यसको लागि चाहिँ सबै सरकारहरूबाट त्यही किसिमको सहयोग समन्वयको हामीले अपेक्षा गरेका छौँ।
बागमती प्रदेश निर्वाचन कार्यालयले
हजुर
प्रदेशभरिकै निर्वाचन मतदाताहरूको नामावली सङ्कलन अद्यावधिको काम गरेको होला।
हजुर,
कति मतदाता छन् प्रदेशमा, जिल्लामा कति, मकवानपुरमा कति छन्, प्रदेशगत रूपमा चाहिँ कति छन्?
यस्तो बागमती प्रदेश अन्तर्गतको 13वटा जिल्लाहरू हामीले समन्वय र सहजीकरण गर्छौँ। बागमती प्रदेश अन्तर्गत 13वटा जिल्लामा हाम्रो 36,82,310 मतदाता हुनुहुन्छ। ती मतदाताहरू 1815 मतदान स्थलमा रहेका 4341वटा मतदान केन्द्रमा गएर मतदान गर्नुहुन्छ। अनि मकवानपुरको सन्दर्भमा भन्दाखेरि हामीसँग 167वटा मतदान स्थलहरू छन्। ती 167 मतदान केन्द्रमा रहेका 374वटा मतदान केन्द्रमा गएर 3,15,334जना मतदाताहरूले आफ्नो प्रतिनिधिहरूको चयन गर्नुहुन्छ।
मतदान स्थल थपिएका हुन् यो वर्ष?
मतदान स्थल थपिएको छैन।
मतदान केन्द्र
मतदान केन्द्र चाहिँ हजुर कस्तो हुन्छ भने हाम्रो 1000 मतदाता बराबर एउटा मतदान केन्द्र हुन्छ। हिजोको तुलनामा आज मतदाताको सङ्ख्या बढिसकेपछि अहिले पहिलाको भन्दा लगभग 18वटा मतदान केन्द्रहरू बढेको अवस्था छ।
पहिलेको भन्दा कति मतदाता थपिए अहिले?
पहिला हाम्रो 79 सालको प्रतिनिधि सभा निर्वाचनमा 3,00,733 मतदाता हुनुहुन्थ्यो। अहिले हाम्रो फागुन 21 को निर्वाचनलाई 3,15,334 मतदाता हुनुहुन्छ भनेको हामीसँग 14,601 मतदाताहरू थपिनु भएको छ। यो मतदाताको सङ्ख्या कस्तो हुन्छ विवेक सर भने हामी जब निर्वाचन सकिन्छ त्यसको केही समयपछि नामावली दर्ता गर्दै जान्छौँ र त्यो दर्ता सँगसँगै हामी वर्षको दुईचोटि फेरि स्थानीय तहको पञ्जीका अधिकारीबाट मृत्यु भएको विवरण पनि माग्दै माग्दै जान्छौँ र मृत्यु भएको मतदातालाई हामी नामावलीबाट हटाउँदै जान्छौँ। एक थपिँदै जाने र हटाउँदै जाने बिचको त्यो मार्जिनले गर्दाखेरि मतदाताको सङ्ख्या स्वाट्टै बढेर पनि जाँदैन। त्यसले गर्दाखेरि अहिलेसम्मको 79 सालदेखि 82 सालसम्मको हाम्रो बिचको फरक भनेको 14,601 छ।
अब यो प्रतिनिधि सभाबाट राष्ट्रिय सभातिर जाउँ थोरै। राष्ट्रिय सभाको चुनाव आइसक्यो, माघको 11 गते भनिएको छ।
हजुर,
यसको तयारी, यसको मतदाताहरू कस्ता हुन्छन्, तयारी के के छन् त्यो विषयमा बताइदिनुहोस्।
राष्ट्रिय सभाको सन्दर्भमा गर्दाखेरि हाम्रो फागुन मसान्तमा 19 जना राष्ट्रिय सभा सदस्यहरूको पदावधि पुरा हुने, तीमध्ये 18 जनाको निर्वाचित गर्नुपर्ने छ नेपालभरि र 18 जना मध्ये बागमती प्रदेशको दुईटा सिट छ, एकजना महिलाको एकजना अन्यको गरेर हामी त्यसैको तयारीमा छौँ अहिले। राष्ट्रिय सभामा को लागि हाम्रो निर्वाचन प्रदेश निर्वाचन कार्यालयमै निर्वाचन अधिकृत कार्यालय स्थापना छ र हिजो 19 गते हामीले नामावली प्रकाशित गरेर अस्ति 19 गते गऱ्यौँ। हिजो कुनै पनि नामावलीमा नपर्ने मान्छे कोही हुनुहुन्छ भने थप्नको लागि र नपर्ने मान्छे हुन नपर्ने मान्छे कोही हुनुहुन्छ भने हटाउनको लागि भनेर दावी विरोधको प्रोसेस हिजो थियो।
हटाउनु
हिजो कोही पनि आउनु भएन भनेपछि नामावलीमा अब चेन्ज गर्ने आवश्यकता छैन। भोलि 22 गते हामी अन्तिम नामावली निकाल्छौँ। पर्सि 23 गते नोमिनेसनको तयारी हामी छौँ। अब त्यसको मतदाताको कुरा गर्दाखेरि हाम्रो मकवानपुर यो बागमती प्रदेशको प्रदेश सभामा 110 जना प्रदेश माननीयज्यूहरू हुनुहुन्छ। त्यस्तै बागमती प्रदेशमा 119वटा स्थानीय तहहरू छन्। 119वटा स्थानीय तहको प्रमुख र उपप्रमुख गरेर 238 जना हाम्रो स्थानीय तहका जनप्रतिनिधि गरेर जम्मा हाम्रो मतदाता भनेको 348 जना हुनुहुन्छ। राष्ट्रिय सभामा एउटा के कुरा ख्याल गर्नुपर्छ भने 348 जनाको समान मतभार हुँदैन।
मतभार हुँदैन। हजुर
प्रदेश सभाका माननीयज्यूहरूले एक गरेको एक मत बराबर 53 मतभार हुन्छ भने स्थानीय तहका प्रतिनिधिज्यूहरूले गरेको एक मत बराबर 19 मतभार हुन्छ।
हजुर।
त्यसैले कसले कति ल्याउनु भयो त्यसलाई मतभारले गुणन गरेर हामी विजेताको निर्धारण गर्छौँ। 11 गते माघको 11 गते निर्वाचन हुन्छ। माघको 11 गते हामी रिजल्ट प्रकाशित गर्छौँ।
यो अब हामी फेरि निर्वाचनमै फर्क्यौँ। मकवानपुर जिल्ला नै नभनौँ, बागमती प्रदेशमै थुप्रै दुर्गम क्षेत्रहरू रहेका छन्। दुर्गम भौगोलिक क्षेत्रहरू रहेका ठाउँहरूमा चाहिँ निर्वाचनको चुनौती, व्यवस्थापनका चुनौतीहरू त पक्कै पनि होलान् भौगोलिक क्षेत्रको हिसाबले।
हजुर,
त्यस्ता ठाउँहरूमा चाहिँ निर्वाचन कार्यालयले, निर्वाचन आयोगले के कसरी अगाडि बढ्छ?
यस्तो छ विवश सर, त्यो निर्वाचन चाहिँ यस्तो कार्य हो जुन तोकिएकै समयमा सुरु हुन्छ, तोकिएकै समयमा इन्डिङ हुन्छ।
अरू विभिन्न किसिमका बाधा व्यवधान हुन्छन्, ती व्यवधान के पर्छन् भनेर हामीले पूर्व अनुमान गरेर त्यही अनुसार तयारी गरेर अगाडि बढ्नुहुन्छ। हामी के भन्छौँ भने निर्वाचनको सन्दर्भमा there is no tomorrow भनिन्छ, भोलि भन्ने शब्द हुँदैन। तपाईँले भन्नुभएको जस्तो हाम्रो भौगोलिकता फरक छ। भौगोलिकताको आधारमा हामीले त्यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था रहन्छ। आज मङ्सिरका माघको एक फागुन 21 गते भएको मतपत्र जब 5 बजे मतदान केन्द्र बन्द हुन्छ, त्यसपछि हामीले ती मतपेटिकाहरू सुरक्षित रूपमा मतदान केन्द्रसम्म, मतगणना केन्द्रसम्म ल्याउनु पर्ने अवस्था रहन्छ।
सङ्कलन गर्ने।
अब नजिक छ बोकेर ल्याउँछौँ, बिचमा छ सवारी साधनको व्यवस्था छ हामी गुडाएर ल्याउँछौँ, होइन त्यसभन्दा गुड्न सक्ने सम्भावना छैन भने उडाएर पनि ल्याउन सक्ने अवस्था रहन्छ। ती जे आवश्यक पर्छ त्यही गर्ने हो, त्यही अनुसारको प्लानिङ हामी गर्छौँ।
यो अब हामी अन्त्य अन्त्यमा छौँ। नागरिक र सञ्चार माध्यम, सञ्चार संस्थाहरू, सञ्चार माध्यमबाट यो निर्वाचनका सन्दर्भमा आयोगले राखेका अपेक्षाहरू चाहिँ के के छन्?
हजुर, मैले बारम्बार भन्ने गर्छु, निर्वाचन निर्वाचन आयोगले मात्रै गरेर हुने होइन। हामी एउटा पाटो हो, मेन फ्याक्टर हो, तर यसमा सबैको सामूहिक प्रतिबद्धता अथवा सहयोग भएन भने यो पूर्ण रूपमा सफल हुन सक्दैन। त्यसैले सबै हाम्रो सञ्चार जगत, राजनीतिक दल, स्थानीय तह, अन्य सरकारहरू सबैले विभिन्न तहबाट तह तब्काबाट सहयोग गरिदिनु भयो भने एउटा निर्वाचनलाई उदाहरणीय रूपमा सम्पन्न गर्न सकिन्छ। हामीले गर्दाखेरि केही कामहरू गर्दाखेरि छुट्छ भने तपाईँहरू अथवा मिडियाबाट बाहिरबाट तपाईँहरू यो काम गर्दा सही हुन्छ है भनिदिनु भयो भने हामी त्यही अनुसारको एउटा हाम्रो कार्यशैली, कार्यप्रणालीलाई सुधार गरेर जान सक्ने अवस्था रहन्छ। त्यसैले जसले जहाँबाट जे जसरी हुन्छ सहयोगले सबै किसिमको सहयोग र सुझावको हामी अपेक्षा गर्छौँ। त्यही अनुसार भइदियो भने एउटा निर्वाचनलाई सशक्त रूपमा सम्पन्न गर्न केही समस्या छैन भन्ने हामीलाई लाग्छ।
अन्त्यमा सम्पूर्ण मतदातालाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, फागुन 21 को निर्वाचनको दिन हाम्रो 5 वर्षको लागि हामीले प्रतिनिधि चयन गर्ने, हाम्रो भविष्य कोर्ने दिन हो। हामी विभिन्न पेसा व्यवसाय कारणले बाहिर होला, कोही कता होला, त्यसलाई गर्दाखेरि त्यो दिनको लागि समय निकाल्नलाई आजदेखि आवश्यक पर्छ भने समय निकाल्नलाई तयारी गरौँ। आज हामी मताधिकारबाट वञ्चित रह्यौँ भने भोलि हामीले गुनासो गर्ने हामीले अधिकार राख्दैनौँ। त्यसैले गर्दाखेरि आफ्नो भविष्य 5 वर्षको लागि प्रतिनिधि चुन्ने दिन, त्यो दिनलाई सहज गर्न पर्न आफ्नो गर्न सक्ने सहयोगको लागि सबै ठाउँबाट तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्छु।
हस्, यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेश निर्वाचन कार्यालयका प्रमुख हरिप्रसाद ढकाल। हामीले उहाँसँग आगामी प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा विशेष कुराकानी गरेका छौँ। हामी पुनः यस्तै अर्को कुराकानीका साथ अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। आजका लागि सम्पूर्ण नवयुग अनलाइन टेलिभिजनका टिमलाई बिदा दिनुहोस्। नमस्कार।